यो ठमेलको जुन 27 जुन फेस्टिभल छ, यो चाहिँ कस्तो भन्दाखेरि हामीले पर्यटकीय दिवसको रूपमा गर्ने गरेको छौँ। त्यो भएर त्यो पनि त्यस कारणले पनि यो भव्य रूपले गर्नु पर्दछ। यो हाम्रो एउटा सान पनि हो र पहिला पहिला हामीले सञ्चय कोषमा मात्रै गर्थ्यौँ र अहिले हामीले बृहत् ठमेललाई नै एउटा होल ठमेललाई नै गर्ने हिसाबले गरेको छौँ र यो मिडियाको मार्फतबाट यसको प्रचार प्रसारको लागि पनि आह्वान गर्दछु। अब मेला भन्नाले त अब सबै मान्छेहरू खुसी नै भइहाल्छ। त्यसमा पनि विभिन्न खाले हामीले नाच गानदेखि लिएर सबै थोक राखेको हुनाले अवश्य पनि यसमा टुरिस्टहरू खुसी हुनुहुन्छ।
हाम्रो अनुमानित लगानी यो महोत्सवको लागि भनेर 15 देखि 18 लाख रुपियाँ छुट्याएको छौँ र हामीहरूको हिसाबमा जुन अहिले यो मेन सिजन फल पनि भइरहेको छ र जसरी हामीहरूले कार्यक्रमको एउटा विभिन्न लेनमा विभिन्न किसिमको कार्यक्रम गरिरहेको छौँ, जस्तो कतै फाइट्स भइरहेछ, कतै ट्याटु भइरहेछ, कतै काइट्स भइरहेछ, कतै कल्चरल सो भइरहेछ, कतै लाइभ ब्यान्डहरू भइरहेछ। We expected around 10,000 पर्सनले चाहिँ यो भिजिट गर्छ कि भन्ने हाम्रो एक्सपेक्टेसन छ, but we are trying for the more, किनभने हामीहरूले अब यसलाई प्रचार प्रसार गरेर हामीहरूको चाहिँ एउटा मेन इन्टेन्सन भनेको ठमेल जाउँ, let's go to Thamel भन्ने एउटा इन्टेन्सनमा हामीहरूले यो कार्यक्रम गर्न खोजिरहेको छौँ। महोत्सवका मुख्य आकर्षण भनेको हामीहरूले सातवटा स्ट्रिटमा सातवटा फेस्टिभल गर्नलाई हामीहरूले अलिक बढी जोड दिएको छौँ, जसमा पहिलोमा हामीले सांस्कृतिक उत्सव राखेको छौँ। त्यो चाहिँ हामीहरूको सञ्चय कोषमा हुन्छ। यसमा नेपालको समृद्ध सांस्कृतिक सम्पदा झल्काउने परम्परागत र समसामयिक नृत्य, सङ्गीत र नाटकको उत्सव गर्नेछौँ। तपाईँहरूले हामीहरूको यो डिजिटल उसमा यसको विविध कुराहरू देख्न सक्नुहुनेछ। दोस्रोमा हामीहरूले कान्तिपुर कला राखेको छौँ। त्यो चाहिँ हामीहरूको नर्सिङ चोकमा हुन्छ। ठमेल र काठमाडौँको कलात्मक स्वभावको सारलाई समेट्ने स्थानीय कलाहरूद्वारा कला प्रदर्शनी र प्रत्यक्ष कला स्थापनाहरू हुनेछ, as you can see in the digital screen. तेस्रोमा हामीहरूले चङ्गालले भरिएको आकाश, यो चाहिँ हामीहरूको पर्यटन मार्गमा हुनेछ। ठमेलको आकाशमा स्वतन्त्रता र सृजनात्मक प्रतीकका चङ्गाहरूको प्रदर्शन गर्नेछौँ। चौथोमा हामीले सात घुम्तीमा स्वादिष्ट यात्रा, स्थानीय र अन्तर्राष्ट्रिय परिकारहरूको सहितको ठमेलको उत्कृष्ट स्वादको खानाको यात्रा हामीहरूले चाहिँ त्यहाँ देखाउनेछौँ। त्यसमा चाहिँ तपाईँहरूले यहीँको लोकल फुडहरू अनि बाहिरको कुजिनहरूलाई चाहिँ तपाईँहरूले इन्जोय गर्न सक्नुहुनेछ। पाँचौँमा हामीले मुथाईको टाइटन्स, जुन हामीहरूको भगवती मार्ग नर्सिङ चोकदेखि भगवती मार्गको एरियामा हुनेछ, त्यसमा चाहिँ ठमेलको मुटुमा मुथाई खेलाडीहरूको आफ्नो सिप प्रदर्शन गर्न मार्सल आर्टको रोमाञ्चक प्रदर्शनी हामीहरूले त्यहाँ देखाउनेछौँ। छैटौँमा हामीले साङ्गीतिक दबु, त्यो चाहिँ हामीहरूको क्षेत्रपाटी चोकदेखि तल क्षेत्रपाटी चोकदेखि माथिको हामीहरूको यो ज्याठाको यता रोडसम्म हुनेछ। त्यसमा चाहिँ समकालीन बिटहरूसँग परम्परागत ध्वनिहरू मिसाउने लाइभ सङ्गीत, त्यसमा चाहिँ विभिन्न आर्टिस्टहरू, कल्चरल ब्यान्ड्सहरू त्यो हामीले प्रदर्शन गर्नेछौँ। सातौँमा ट्याट्सअप, त्यो चाहिँ हामीहरूको छाया सेन्टरको कोर्टयार्डमा हुनेछ। ट्याटो उत्साहितहरूको लागि एउटा अनुपम अनुभव, स्थानीय ट्याटु कलाकारहरूको कलात्मक र ठमेलमा शरीर कला संस्कृतिलाई हाइलाइट गरिने भनेर हामीहरूले यो विभिन्न प्रोग्रामहरू राखेर चाहिँ यसपालि जस्तो पहिलाको टाइममा के हुन्थ्यो भनेदेखि हामीहरूले सञ्चय कोषलाई मात्र एउटा हाइलाइट जोनमा बनाउँथ्यौँ भने अहिले चाहिँ हामीहरूले सकेसम्म सबै लेनहरूलाई समेटेर एउटा बृहत कार्यक्रम गर्न लागेको छौँ। यसको लागि तपाईँहरू सबैको साथ सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।